दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाल खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। तपाईहरूमाझ फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरू तर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकारको बोल्ड निर्णयहरू तारन्तार आउँदै प्रधानमन्त्री बालेन्द्र शाह बालेनको बोल्ड निर्णयले भ्रष्टाचारीहरूको भागाभाग। कुन कुन नेताहरू अब जालमा पर्दैछन् त? देश लुट्ने लुटुवा नेताहरू अब को को समाउँदैछन् त? यसबारे महत्त्वपूर्ण जानकारी। विवरणमा उल्लेखित सम्पत्ति हजुरबाको पालाको अंशबाण्ड अझै पनि भएको छैन भन्दै गृहमन्त्रीको स्पष्टीकरण। प्रदेश र स्थानीय तहसँग कुनै दम्ब नराखी संघीयताको मर्म अनुसार मिलेर काम गर्ने अर्थमन्त्रीको भनाई। नेपाली काङ्ग्रेस र नेकपा एमाले फुटको सङ्घारमा बागमतीका मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई भने संविधान संशोधन गरेर प्रदेशका मन्त्रीहरू घटाउँ, बालेन्द्र शाहलाई शङ्का नगरी 6 महिना काम गर्न दियौँ, गलत गरी म एक्लै पनि विरोध गर्ने ज्ञानेन्द्र शाहीको भनाई। नेकपा एमालेका नेता कार्यकर्तालाई एकजुट भएर अगाडि बढ्न विद्यादेवी भण्डारीको आग्रह। इन्धनका कारण 15 दिनमै 3 पटक बढ्यो हवाई भाडा, अब धनगढी जान 15 देखि 23,500 सम्म तिर्नुपर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीले छान्यो उपनेता। रासपा संसदीय दलको उपनेतामा गणेश पराजुली चयन। शिरदेखि पाउसम्म फैलियो राप्रपाको विवाद, विभाजनको भय। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रमुख सचेतक र सचेतक चयन। रवि लामिछानेले भने हामी सबैको सम्पत्ति छानबिन आयोगको टिओआर पारिसक्यो, टिओआरमा परिसक्यो। फेरि गाडी भाडा बढाउन यातायात व्यवसायीहरूले गरे माग। 12वटा संसदीय समितिको सभापतिमा मनोनयन। काङ्ग्रेस, नेकपा र नेकपा एमालेको पनि उम्मेदवारी। प्रधानमन्त्री बालेन्द्र शाहले गरे मुख्यमन्त्रीहरूसँग छलफल, के के भयो कुराकानी। प्रहरीलाई सरकारी वकिलको आदेश। केपी ओली रमेश लेखकको मुद्दामा यी 4 विषयमा अनुसन्धान गर्नु। बालेन्द्र शाहलाई अङ्गालो मारेर रवि लामिछानेले दिए बधाई। राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री र सांसदहरूबाट अब एक वर्षमा 3 करोड 61 लाख लेभी सङ्कलन गर्दै पदाधिकारीहरूलाई बालेनको स्ट्यान्ड बाई रहन निर्देशन। अब के दिँदैछन् त निर्देशन? फेरि एक यसबारे महत्त्वपूर्ण समाचार। नेकपा एमाले नेतृत्व छाड्न अन्तत केपी ओली तयार। धनगढी उपमहानगरपालिकाले गर्यो सङ्घ सरकारको निर्णयको अवज्ञा। भोलिदेखि विद्यार्थी भर्ना। अदालतले भन्यो दुर्गा प्रसाईलाई थप 65 करोड ऋण दिनु। पेट्रोलियम पदार्थको कर खारेजीको माग गर्दै माइतीघरमा प्रदर्शन। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन्द्र शाहलाई शङ्का नगरी 6 महिना काम गर्न दियौँ, गलत गरी म एक्लै पनि विरोध गर्ने उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले संसदमा सशक्त प्रतिपक्षी भूमिका खेल्ने सङ्केत प्रतिनिधि सभाको सुरुमै दिइरहेका छन्। उपसभामुखमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीबाट धोका पाएपछि संसदमा अलि गरम सुनिएका ज्ञानेन्द्र शाही प्रधानमन्त्री बालेन्द्र नेतृत्वको सरकारले गलत काम गरे एक्लै पनि विरोधमा उत्रिने बताएका छन्। प्रधानमन्त्री बालेनलाई कम्तीमा 6 महिना शङ्का नगरी काम गर्न दिनुपर्ने ज्ञानेन्द्र शाहीको भनाइ छ। गलत काम गरे विरोध गर्नका लागि आफू एक्लै आफूलाई कसैले रोक्न नसक्ने बताए। नेता ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश संरचना खारेज गर्ने हिम्मत गरे आफूहरूले दुई सांसदमा 2/3 पुर्याइदिने बताए, तर सरकार निरङ्कुश बन्न खोजे आफूले विरोध गर्ने पनि बताएका छन्। 2/3को सरकारसँग अदालत डराइराखेको महसुस आफूले गरेको ज्ञानेन्द्र शाहीको भनाइरहेको छ। यसअघिको सांसद र यसपटकको सांसदमा आधारभूत फरक के देखियो भन्ने प्रश्नमा सुरुवाती लक्षणले सांसदले 5 वर्षको कार्यकाल पूरा गर्ने सङ्केत छ कि छैन भन्ने प्रश्न पनि थियो। उपसभामुख निर्वाचनमा रासपाबाट कसरी धोका भयो भन्ने बारेमा पनि उनले आफ्ना मतहरू राखेका थिए।
बागमती प्रदेशका मुख्यमन्त्रीले प्रधानमन्त्री बालेन्द्र शाहलाई संविधान संशोधन गरेर प्रदेशका मन्त्री घटाउँ भन्ने छलफलमा बताएका छन्। छलफलमा मुख्यमन्त्री बानियाले संघीय सरकारले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन छलफल थालेको सन्दर्भमा उल्लेख गर्दै निर्वाचन प्रणालीमा समेत संशोधन आवश्यक रहेको बताएका थिए। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले संविधान संशोधन गरेर प्रदेश सरकारका मन्त्रीहरूको संख्या घटाउनु पर्ने बताए। प्रधानमन्त्री बालेन्द्र शाहसँग आज भएको छलफलमा मुख्यमन्त्री बानियाले संविधानमा अहिले रहेको 20% व्यवस्था कार्यान्वयन हुँदा प्रदेशमा मन्त्रीहरूको संख्या बढी देखिने गरेको र आलोचना हुने गरेको पनि बताएका छन्। प्रधानमन्त्रीसँगको छलफलमा मैले संविधान संशोधन गरेर प्रदेश मन्त्री परिषदको संख्या घटाउनु पर्छ भन्ने धारणा राखे। प्रधानमन्त्री समक्ष राखेको धारणा सुनाउँदै बानियाले भने प्रदेश सभाको कुल सदस्य संख्याको 20% सम्म मन्त्री बनाउन पाउने व्यवस्थाले प्रदेशहरूले आलोचित बनाइराखेको छ। बागमती प्रदेशले आफ्नो मन्त्रालयको संख्या घटाएर 7 बनाउँदैछ। यसैले राज्यको प्रशासनिक खर्च कटौती हुने समेत उनले बताएका छन्। छलफलमा मुख्यमन्त्री बानियाले संघीय सरकारले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन छलफल थालेको सन्दर्भमा उल्लेख गर्दै निर्वाचन प्रणालीमा समेत संशोधन आवश्यक रहेको बताएका थिए। काङ्ग्रेसको आधिकारिकता विवादबारे हेर्दा हेर्दैमा रहेको छ। निर्वाचन आयोगको निर्णय विरुद्ध नेपाली काङ्ग्रेसको संस्थापन पक्षले दायर गरेको रिटमा बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश द्वय सारङ्ग सुवेदी र नृपध्वज निरौलाको इजलासमा बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। देउबा पक्षबाट सर्वोच्च अदालतमा दुईवटा निवेदन परेका छन्। सुनवाई नसकिएपछि दुवै रिट हेर्दा हेर्दैमा राखिएको सर्वोच्च प्रशासनले जनाएको छ। 26 चैतमा पार्टीको महाधिवेशनको कार्यसूची रोक्न माग गर्दै देउबा पक्षबाट रिट दायर भएको थियो। विवादको टुङ्गो नलागेसम्म 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन नगर्न पछिल्लो रिटमा माग गरिएको छ। त्यसअघि पार्टीको आधिकारिकताको विषयलाई लिएर रिट दर्ता भएको थियो। निर्वाचन आयोगले गगन थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिकता दिएपछि देउबा पक्षले उक्त निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको हो। सभापति गगन थापा पक्षले महाधिवेशनको तयारी गर्न थालेपछि त्यसलाई तत्काल रोक्नुपर्ने देउबा पक्षको माग छ। माघ 2 गते थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिकता दिने आयोगको निर्णय संविधान, प्रचलित कानुन र काङ्ग्रेसको विधान विपरीत रहेको भन्दै यसलाई बदरको माग गरिएको छ। सम्पत्ति अंशबन्डा भएको छैन भन्दै गृहमन्त्रीले जवाब दिएका छन्। गृहमन्त्री सुदन गुरुङले आफ्नो सम्पत्ति विवरणका सम्बन्धमा सार्वजनिक भएका टीका टिप्पणीको स्पष्टीकरण दिएका छन्। सिंहदरबारमा बिहिबार सञ्चारकर्मीहरूसँग उनले आफ्नो सम्पत्तिबारे आएका समाचारहरूको खण्डन गर्दै सार्वजनिक विवरणमा उल्लेखित सम्पत्ति आफ्नो हजुरबुवाको पालाको भएको बताएका छन्। उनले परिवारमा अहिलेसम्म अंशबन्डा नभएको पनि बताएका छन्। उनले भने, अविभाजित अवस्थामा रहेको पारिवारिक सम्पत्तिलाई नै कानुनी प्रक्रिया अनुसार विवरणमा समावेश गरिएको हो। उनले पौत्रिक सम्पत्तिको विषयलाई लिएर अनावश्यक भ्रम सिर्जना नगर्न सञ्चार माध्यम र सर्वसाधारणमा समेत अनुरोध गरेका छन्। प्रदेश र स्थानीय तहसँग कुनै दम्ब नराखी संघीयताको मर्म अनुसार मिलेर काम गर्ने अर्थमन्त्रीले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकारसँग प्रचण्ड बहुमत रहे पनि कुनै दम्ब नराखी प्रदेश र स्थानीय तहसँग सहकारी संघीयताको मर्म अनुसार मिलेर काम गर्ने तथा प्रतिबद्धता जनाएका छन्। बिहिबार अन्तर सरकारी वित्त परिषदको बैठकलाई सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले यस्तो प्रतिबद्धता जनाएका हुन्। अर्थमन्त्री वाग्लेले बजेट कार्यान्वयन र विकास निर्माणको सन्दर्भमा सङ्घीय सरकार प्रदेश र स्थानीय तहसँग मिलेर काम गर्ने बताएका छन्। उनले सङ्घीय सरकारले अब साना र टुक्री आयोजनामा बजेट नछोड्ने घोषणा गरे। वित्तीय सङ्घीयताको मर्म अनुसार एउटा निश्चित थ्रेसहोल्ड तोकेर साना आयोजनाहरू प्रदेश र स्थानीय तहलाई नै हस्तान्तरण गरिने बताएका छन्। अर्थमन्त्री वाग्लेले सरकार परम्परागत शैलीबाट माथि उठेर अर्थतन्त्र, सुशासन र संरचनागत सुधारमा डिपार्चर गर्न खोजिरहेको बताएका छन्। राजस्व सङ्कलनमा आन्तरिक र बाह्य दबाव रहेको र यस वर्ष 14 खर्ब 80 अर्बको राजस्व लक्ष्य भेटाउन चुनौतीपूर्ण रहेको उल्लेख उनले जानकारी दिएका छन्। सङ्घीय सरकारले दिने सशर्त अनुदानको अनुपात घटाउँदै लैजाने र साना आयोजनाको भारी सङ्घले नबोक्ने समेत उनको भनाइरहेको छ। रासपा संसदीय दलको उपनेतामा गणेश पराजुली चयन भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको उपनेता।